रामणी सर नमस्ते।
नमस्ते बाबु।
अनि सर तपाईँसँग यहाँ एउटा सानो अर्को एउटा बोन्साई बिरुवा कागती बोन्साई नै रहेको रहेछ र एउटा काठमा चाहिँ हामीले यसलाई रोपिरहेको छौँ र राममाढी सरलाई यो टोड्कोमा बसेर टोड्के बाबा जस्तै देखिने गरेर हाम्रो टोड्कामा यो बसेर आनन्द लिइरहनु भएको छ। अनि के छ, चियापान भयो नि सर?
भयो बाबु।
अनि आज पुणेको दिन सरलाई अब आज वेदपछिका उपनिषदका वचनहरू हामीलाई ईशावास्य उपनिषदबाट केही कुराहरू राखिदिनुहोस् न।
ए बडो राम्रो भन्यो बाबु, खुसी लाग्यो मलाई। आज पूर्णेको दिन हो। पूर्णमिद पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। यो संसार सम्पूर्ण जुन दृश्य जगत छ यो आफैमा पूर्ण छ, यो आफैमा ब्यालेन्समा छ, यो सबै कुरा मिलेको छ, भगवान्मा यो संसार छ। मान्छेले विचार गरेर यो प्रकृतिलाई बिग्रिने यस्तो कुनै पनि कुरा गर्नु हुँदैन। प्रकृति आफैमा मिलेको छ। यो विशाल विश्व संसार तारागण नक्षत्रदेखि लिएर सारा संसार प्रकृतिमय छ। प्रकृति आफैमा पूर्ण छ। अब के त भन्दाखेरि अब पूर्ण कसरी छ? सब कुरो पूर्ण, पूर्णमिद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। जे गर्यो लास्टमा पनि पूर्णै बाँकी रहन्छ। पूर्ण बाहेक अपूर्ण यहाँ केही छैन। सम्पूर्ण सन्तुष्टि, आनन्द, रमाइलो। अब अर्को कुरा त्यो शून्य के भन्या?
पूर्ण र शून्य एउटै हो कि अथवा फरक छ सर?
एउटै हो। यता सुन, त्यो शून्यको के भने?
मैले पूर्ण र शून्यलाई कुरा गर्दाखेरि शून्य जिरो भयो, पूर्ण पुरा भयो। यो पूर्ण र शून्य एउटै हो कि फरक छ भनेर मैले क्वेसन राखेको।
एउटै हो, एउटै हो। कसरी एउटै हो भन्दाखेरि यो सम्पूर्ण संसार यति ब्यालेन्स मिलेको रमाइलो रिल्याक्सवाला सारा संसार मान्छेले झगडा गर्नुपर्छ, बिग्न प्रकृतिलाई बिगार्नु हुँदैन। अब यो हो। अब शून्य पनि पूर्ण हो भन्नुको मतलब के हो त भन्दाखेरि यो पूर्ण संसार प्रकृति आफै नष्ट गर्नुहुन्छ अनि पृथ्वी जल तेज वायु आकाश सबै मिलेर यो बनेको छ। यो एउटा टाइम आएपछि यो सबै नष्ट पनि हुन्छ, तर नष्ट भए पनि त्यो बाँकी रहेको पनि त्यो पूर्णै हुन्छ, किनभने त्यतैबाट फेरि यो संसार फेरि सृष्टि हुन्छ, यो क्रम चलिरहन्छ। यो शून्याराम शून्य साक्षिणी भनेको छ देवीले। ए शून्यमा पनि म साक्षी रूपले रहेको छु। अहम आत्मा गुणाकेश सर्वभूता सहस्थित अहम आदिश्च मध्यम च भूतानाम मध्येव च। जहाँसुकै जहिले पनि यो आत्मा परमात्मा जुन एउटा वेब, जुन एउटा नाद स्वरूप छ यो विश्व संसारमा, त्यो सधैँ पूर्ण छ, त्यो सधैँ पूर्ण छ, पूर्णै पूर्ण छ। सम्पूर्ण देखिन्छ, सारा संसार रमाइलो छ अनि सम्पूर्ण नाश हुन्छ, शून्य रहन्छ। त त्यहाँ पनि हाम्रो आत्मा हुन्छ र हामी रिल्याक्स हुन्छन्, रमाइलो छ। अहिले पनि रमाइलो छ, पछि पनि रमाइलो छ, नरमाइलो भन्ने कहिले पनि छैन। बडो रमाइलो छ, आनन्द छ, सुन्दर छ बाबु।
यो हामीलाई 14 लोक
शून्यमा पनि पूर्णता कसरी भयो भन्लास् भन्दाखेरि सम्पूर्ण नष्ट ब्यालेन्स गर्दा एकचोटि हुन्छ, त त्यो बेलामा पनि एकदम शून्य आकाश, शून्यमा एउटा नाद ब्रह्म आइरहेको हुन्छ अनि आत्ममय संसार, त्यस्तो भएर एकदम आनन्दमा रिल्याक्स हुन्छ। वास्तवमा यो देखिएको संसारभन्दा त्यो निर्गुण निराकारमा पनि पूर्णमिद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते, त्यहाँ पनि अवशेषमा पूर्ण नै रहन्छ। त्यसकारण सियर्स यानि हाम्रा वेददर्शीहरूले यस्तो भनेका छन् बाउ, मैले पनि यसो विचार गरेँ त यो साक्षात हो। त्यस कारणले संसारमा जे छ त्यो परिपूर्ण छ, पूर्ण छ, सुन्दर छ, राम्रो छ, खुसी लाग्दो छ, रिल्याक्स छ।
अनि आज यो पुणेको बारेमा हामीलाई केही कुरा राखिदिनुहोस् न, कस्तो हो पूर्ण यो औँसी पुणे अथवा यो पुणेको चाहिँ विशेष महत्त्व के छ?
यो पुणे आफैमा भयङ्कर राम्रो छ, रमाइलो छ। किनभने यो फुल मुन भन्छ यसलाई, यानि पूर्ण चन्द्रमा देखिने दिन। यो दिनमा हामीले विशेष गरेर काम गऱ्यो भने त्यो पूर्ण हुने र आफ्नो सोचाइहरू पनि पूर्ण हुने र मेडिटेसन गर्नेहरूको मान्छेहरूको पनि वास्तविक तत्त्व प्राप्त हुने दिन।
पूर्णिमाको कुरो यो छ। अब औँसी भनेपछि त्यही घट्दै जाएर औँसी आउँछ। त्यो औँसीमा पनि कालो रात हुन्छ, तर त्यो पनि बडो आनन्दको, रिल्याक्स आनन्दको रमाइलो छ। औँसी पूर्ण आइरहने दिन छ 15-15 दिनमा। यो संसार पनि त्यस्तै छ, देखिन्छ, नष्ट हुन्छ, यो केही छैन। तर आत्मा अजर अमर छ। भक्तानाम सुखदै नमः। भगवान् कृष्णले गीतामा भन्नुभएकै छ नि, अहम आत्मा गुणाकेश सर्वभूताशयस्थित अहम आदिश्च मध्यम च भूतानाम अन्त एव च। सम्पूर्ण प्राणीको अन्तमा पनि म हुन्छु, सर्वव्यापक छ। या देवी भन्नु, भगवान् कृष्ण भन्नु, भोलेनाथ भन्नु, यिनीहरूलाई आराध्य देव मान्नुको कारण के हो भन्दा यी उनीहरूको वास्तवमा यी नै देवताहरूको आराधना गरेर हामीले पनि त्यो तत्त्व प्राप्त गर्दछौँ र आनन्द छ। त्यस्तो भोलेनाथलाई आनन्द छ। जस्तो भगवान् कृष्णले हरेक कामहरू गर्नुहुन्छ, पूर्ण गर्नुहुन्छ, भक्तको अधीनमा हुनुहुन्छ। उहाँले यो बेला बेला यो संसारमा आतङ्ककारीहरू, लुटेराहरू यस्तो भइरहेको ठाउँमा त्यस्तो त्यस्तो बेलामा भगवान् कृष्ण अवतार लिएर तिनीहरूलाई ठेगानमा राखेर फेरि यो विश्व संसारबाट रमाइलो आनन्द खुसी गर्नुहुन्छ। यो उहाँको जिम्मा हो, उहाँ पालनहार हो, उहाँले गर्नुहुन्छ, सधैँभरि गर्नुहुन्छ। तर म्याक्सिमम् भएपछि गरिदिनुहुन्छ र पूर्ण शान्ति। जस्तो कलिको अन्त्यमा कल्की भगवान् आएर अनि सम्पूर्णलाई दुष्टलाई नष्ट गरेर अनि सत्यलोक उदय गर्नुहुन्छ। त्यो बेलामा के त भन्दाखेरि उहाँको जिउबाट लागेको हावाबाट पनि सबलाई त्यो हावाले भेट्यो कि त ऊ सत्वगुण वृद्धि भएर शान्ति, भगवत प्राप्ति, भगवान्मय संसार रहेछ भन्ने थाहा पाउने, हिँड्दा डुल्दा बस्दा उहाँको हावाले मात्र, उहाँलाई देखेर मात्र सम्पूर्ण यस्तो सम्पूर्ण भगवान्मय संसार देख्ने यस्तो हुन्छ। किनभने वास्तवमा भगवान्मय संसार छ। वर्षे वर्षे क्रमा जाता मङ्गलम नापि दृश्यति। कलियुगमा वर्ष वर्षै जाँदाखेरि यो घट्दै गएको छ, यो मान्छेलाई विश्वास लाग्न कम छ। तर पनि आज पूर्णिमाको दिन भएको हुनाले मैले भनेको वास्तवमा यो पूर्ण ब्रह्म परमात्मा परमेश्वर भगवान् सधैँ पूर्णै छ।
अब हामीलाई यो लोकहरूको बारेमा, जस्तो यो 14वटा लोकहरू छन्, जुन 7वटा लोक माथि र 7वटा लोक तल छ भन्ने गरिन्छ, यो 14 लोकको बारेमा हामीलाई 14 लोकको यदि नाम सरले भनिदिनुहुन्छ भने भनिदिनुहोस् न।
ए अतल वितल सुतल तलातल है, यो धरातल पृथ्वी भयो, अनि माथि स्वर्ग, अनि त्यहाँबाट स्वर्ग, त्यसपछि ध्रुवलोक, तपोलोक, जनलोक, अनि त्यसपछिबाट एउटा छ तुष्टि रूप भएको, सम्पूर्ण सन्तुष्ट भएको लोक, यानि त्यो तुषित देवताहरू बस्ने। अब एउटा अचम्म लाग्छ यो कुरा सुन कि तुषित देवताहरू बसिरहेछ यही धरतीमा, पुण्य काम गरेर भगवान्मा देखेर तुषित देवताहरू बसिरहेछन्। तर उनीहरूलाई के को पिर छ त भन्दाखेरि यस्तो बेलामा सुलभ भगवान नाम जीवापि वशवर्तिनी तथापि नरकम यान्ति दिग्दिगस्तो नराधमान। यस्तो रमाइलो ठाउँमा भगवान्मय संसार नदेखेर मान्छेहरूले दुःख पाएको देखेर त्यो तुषित लेख्दा दयालु देवताहरूलाई सधैँ पीडा भइरहन्छ। त्यस कारणले हामीले उनीहरूको पीडा हटाउनलाई हामी खुसी, हामी सुन्दर, हामी भगवान्मय संसार देखेर कृतकृत्य भयो भने उनीहरू दङ पर्छन्। वास्तवमा भन्नुपर्दाखेरि सम्पूर्ण संसारै, सम्पूर्ण मानव जातिदेखि लिएर सबै भगवान्मय संसार देखेपछि पूर्ण हुन्छ त्यो। र त्यही खोज त्यो नभएर तुषित लोकका देवताहरूलाई चित्त दुखिरहेको हुन्छ। उनीहरूले अदृश्य रूपमा त्यो भगवत प्राप्ति होस् भनेर कामना गरिरहेका हुन्छन्। जब सम्पूर्ण लोक भगवत प्राप्ति गर्छ तब कस्तो होला त आफै विचार गर्नु।
हुन्छ, 10 मिनट चान्चुनको हाम्रो भिडियो भइसकेको छ र अन्त्यमा जाँदा जाँदै हामीलाई अन्त्यमा तैपनि यो ईशावास्य उपनिषदको यो पूर्णमद पूर्णमिद पूर्णस्य पूर्णमेदाय पूर्णमद वशिष्ठते भन्ने जुन यो श्लोकको बारेमा तपाईँले आज हामीलाई कुराकानीहरू राखिदिनु भयो र पुण्यको बारेमा केही कुरा बताइदिनु भयो। भगवान् श्रीकृष्णका विविध अवतारहरू, उहाँले लुटेराहरूदेखि सबैलाई चाहिँ ठिक लाउने कुराहरू पनि भनिदिनु भयो। तपाईँका यी अमूल्य समयहरूप्रति साधुवाद व्यक्त गर्दै अन्त्यमा जाँदा जाँदै केही भन्नु छ भने हामीलाई राखिदिनुहोस् न।
केही भन्नु छैन बाबु, यो सोच्नुपर्छ, विचार गर्नुपर्छ, हृदयङ्गम गर्नुपर्छ। सजिलो छ, सोझो छ, यो वास्तविक छ, यो आफ्नै हो। सबलाई कल्याण होस्।
ओके, राममणि सरसँगको यो अन्तरङ्ग कुराकानी जगडोल स्थित यो पिपलको विशाल वृक्ष उहाँको निवास नजिकैबाट हामीले राखेको थियौँ। साधुवाद, साधुवाद, साधुवाद।